रेड लाइट एरियामा पनि विभिन्न ब्रथेल्सहरूमा काम गर्ने त नभनौँ, उहाँ चाहिँ गएर हाम्रो दिदीबहिनीहरू, नेपालबाट जानुभएका दिदीबहिनीहरूसँग कुरा गर्ने क्रममा उहाँहरूको त्यो जुन अवस्था देखेँ मैले, उहाँहरूले चाहिँ एकैछिनमा हामी एकदमै धेरै खुसी छौँ यहाँ भन्नुभएको कुरालाई म नेपाली हो भनेर मैले भन्ने बित्तिकै उहाँहरू रुन कराउन थाल्नुभयो। उहाँहरूलाई सधैँ साथ दिनुहोस्, एजेन्ट्स अफ चेन्ज भनेर लैजानुहोस्, बेनिफिसियरिज भनेर उहाँहरूलाई काउन्ट नगर्नुहोस्, क्लाइन्ट भनेर काउन्ट नगर्नुहोस्। University of the Fraser Valley मार्फत हामीले फन्डिङ अप्लाई गर्नुपर्छ। फन्डिङ अप्लाई गर्दाखेरि पाइन्छ नै भन्ने पनि छैन, एकदमै कम्पिटिसन छ। यो फन्डिङ चाहिँ के को आधारमा मलाई पाउन अलिकति सजिलो भयो जस्तो लाग्छ भने गत वर्षदेखि हामीले लगातार रूपमा अध्ययन गर्दै आइरहेका थियौँ एचआइभी सङ्क्रमित महिलाहरूलाई के कस्तो समस्याहरू छ र उहाँहरूले के कस्तो कार्यक्रमको अपेक्षा गर्नुभएको छ उहाँहरूको मानसिक मनोसामाजिक अवस्थामा सुधार ल्याउनको लागि भन्ने कुराहरू सोधेका थियौँ। त्यसैको आधारमा उहाँहरूले चाहिँ हामीलाई सशक्तिकरण, त्यसपछि क्षमता विकासको तालिम, नेतृत्व विकासको तालिम भएको खण्डमा राम्रो हुन्थ्यो भन्ने कुराहरू ल्याउनु भयो गत वर्षको अध्ययनमा। त्यही अध्ययनको आधारमा हामीले चाहिँ यस्तो यस्तो आवश्यकता महसुस भएको छ भन्ने कुरा राखेर फन्डिङ अप्लाई गरेका थियौँ र त्यो फन्डिङको आधारमा चाहिँ आज हामी यहाँ सबैजना यसरी जम्मा हुने मौका पाएका छौँ।
अहिले सहभागी चाहिँ कतिजना हुनुहुन्छ? एचआइभी सङ्क्रमित जो महिलाहरू हुनुहुन्छ, सङ्ख्या चाहिँ कति छ?
हामी अहिले 25 जना भनेर राखेका थियौँ, तर अलिकति दुई चारजना दिदीबहिनीहरू बढी भएको हुनाले हामीसँग अहिले 29 जना चाहिँ जम्मा भएका छौँ।
अनि तपाईँहरूले विभिन्न सेसनहरू कार्यक्रममा राख्नु भएको छ, कस्तो खालको पाउनु भएको छ? उहाँहरूको सहभागीहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
प्रतिक्रिया चाहिँ अहिलेसम्म धेरै नै राम्रो आयो। आज बिहान पनि हामीले सानो एउटा समीक्षा जस्तो गरेका थियौँ। हिजो पनि हामीले कार्यक्रम समापन गर्ने क्रममा चाहिँ उहाँहरूसँग अन्तर्क्रिया गरेका थियौँ, कस्तो किसिमको यहाँहरूलाई कस्तो भइराखेको छ, कस्तो अनुभव भइराखेको छ भन्ने क्रममा चाहिँ उहाँहरूले धेरै राम्रो कुराहरू सिक्ने मौका पायौँ। हामीले हाम्रो आफूलाई माया गर्नुपर्ने रहेछ भन्ने कुरादेखि लिएर बजेट पनि बनाउनु पर्दो रहेछ, पैसा नभए पनि अलिअलि जति भएको पैसामा बजेट बनाउनु पर्दो रहेछ भन्ने कुरा पनि सिक्यौँ। र अर्को कुरा चाहिँ हाम्रो मानसिक र मनोसामाजिक अवस्था भनेको के रहेछ र यसमा कतिको ध्यान दिनुपर्ने रहेछ, हामीले त यसमा ध्यानै दिएका रहेनछौँ आजसम्म भन्ने कुराहरू पनि आए। र बहिनीहरूलाई चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ 3 वर्षदेखि लगातार भनौँ न कोभिड सुरु भएदेखि यस्तो कार्यक्रमहरू नभएको खण्डमा, नभइरहेको अवस्थामा यस्तो कार्यक्रम हुँदाखेरि उहाँहरूलाई चाहिँ आफ्नो दिदीबहिनीहरूसँग भेटघाट गर्ने मौका पाउँदा त्यो पनि एउटा ठुलो उपलब्धि भएको महसुस गर्नुभएको छ उहाँहरूले।
यहाँले 2 दशक लगभगदेखि महिला दिदीबहिनीहरूको पक्षमा वकालत गर्दै उहाँहरूको मानसिक अवस्थालाई अझ सशक्तिकरण बलियो बनाउनको लागि काम गर्दै सहयोग गर्दै आइरहनु भएको छ। के कुराले तपाईँलाई चाहिँ उहाँहरूकै पक्षमा उहाँहरूलाई नै सहयोग गर्नुपर्छ भन्ने प्रेरणा मिल्यो तपाईँलाई?
यस्तो भयो, म चाहिँ क्यानाडा माइग्रेसन भएर जानुभन्दा अगाडि 2004मा चाहिँ मैले यो माइग्रेसन सम्बन्धी काम गर्ने क्रममा यो हाम्रो इन्डिया जाने मौका पाएको थिएँ। यो दिल्ली रेड लाइट एरियामा पनि विभिन्न ब्रथेल्सहरूमा काम गर्ने त नभनौँ, उहाँ चाहिँ गएर हाम्रो दिदीबहिनीहरू, नेपालबाट जानुभएका दिदीबहिनीहरूसँग कुरा गर्ने क्रममा उहाँहरूको त्यो जुन अवस्था देखेँ मैले, उहाँहरूले चाहिँ एकैछिनमा हामी एकदमै धेरै खुसी छौँ यहाँ भन्नुभएको कुरालाई म नेपाली हो भनेर मैले भन्ने बित्तिकै उहाँहरू रुन कराउन थाल्नुभयो। हामीलाई यहाँ यसरी झुक्काएर ल्याइयो दिदी, हामीलाई यहाँ बस्न मन छैन, तुरुन्तै लैजानुहोस् भन्नुभयो। त्यो मेरो अहिलेसम्म पनि कानमा गुन्जिराखेको छ। र त्यति बेला म नेपालीमा बोलेको देखेपछि त्यहाँको ब्रथेल्सको इन्चार्ज भनौँ न, उहाँले चाहिँ ल तपाईँ यहाँबाट गइहाल्नुहोस्, मलाई थाहा थिएन तपाईँ नेपाली भनेर, मैले इन्डियन भन्ठानेको थिएँ, ल तपाईँ गइहाल्नुहोस् भन्नुभयो। र म निस्किने बेलामा उहाँले के भन्नुभयो भने, दिदी हामीलाई लिन आउनुहोस् है, हामी तपाईँको चाहिँ प्रतीक्षामा छौँ भन्नुभयो। त्यसपछि म फर्केर आएँ, धेरै ठुलो बिरामी भएँ, हस्पिटलै हुनु पर्यो र मैले खासै त्यस्तो राम्रो रिपोर्ट पनि लेख्ने मौका पाइनँ। मैले सुपरभाइजरलाई यस्तो यस्तो कुरा आएको थियो मात्रै भन्ने मौका पाएँ। त्यसपछि म क्यानाडा गइहालेँ। जहिले पनि मलाई के भइराख्यो भने मैले त्यहाँ गएर बहिनीहरूसँग कुरा गरेर त आएँ, तर त्यसको उहाँहरूलाई फाइदा के भयो त, उहाँहरूलाई के भयो भन्ने कुरा सोचिरहेको थिएँ। यसै क्रममा मैले पिएचडी गर्ने मौका पाएँ सोसल वर्कमा र मैले अब यही विषयमा नै निरन्तरता दिनुपर्छ भन्ने जस्तो मलाई महसुस भयो र मैले मानव बेचबिखनबाट प्रभावित महिलाहरूको उहाँहरूको कस्तो अवस्था छ नेपालमा फर्किसकेपछि भन्ने कुरालाई चाहिँ अलिकता अध्ययन गर्ने भन्ने क्रममा उहाँहरूसँग चाहिँ होस्टेमा होस्टे मिलाएर काम गर्न थालेँ। यो चाहिँ सन् 2013देखिको निरन्तरता हो। र यसै क्रममा पछि मैले काम गर्दै जाने क्रममा के पनि भेट्टाएँ भने हाम्रो मानव बेचबिखन प्रभावित महिलाहरू र एचआइभी एउटै कुरा नभए पनि एक आपसमा निकै नै अन्तर सम्बन्ध छ र एउटा कुरालाई हेर्दाखेरि अर्को कुरालाई पनि हेर्नुपर्छ है। हामी मानव बेचबिखन महिलाहरूसँग मात्रै काम गर्दाखेरि एचआइभीलाई पनि छोडेर जाँदाखेरि चाहिँ काहीँ अधुरो भएको जस्तो महसुस भयो। हुन त एचआइभी र एचआइभी भएको महिलाहरू सबै मानव बेचबिखनबाट प्रभावित हुनुहुन्छ भन्ने पनि होइन र मानव बेचबिखनबाट प्रभावित महिलाहरू सबैमा एचआइभी सङ्क्रमित छ भन्न पनि भन्न खोजेको होइन मैले। तर एक अर्कामा एकदमै अन्तर सम्बन्धित भएको जस्तो फिल भएर मैले चाहिँ अब यो दुइटै विषयलाई मैले प्यारालल लैजानुपर्छ भन्ने लाग्यो र गत 2 वर्षदेखि मैले चाहिँ एचआइभीमा अलिकता बढी पहल बढी त नभनौँ, सँगसँगै पहल चालेको छु। मैले मानव बेचबिखनबाट प्रभावित महिलाहरूसँग काम गरिरहेकै छु अझ पनि र यसै क्रममा यो कार्यक्रम चाहिँ पूर्ण रूपमा एचआइभी सङ्क्रमित महिलाहरूलाई भनेर ल्याइएको प्रोग्राम हो। किन भन्दाखेरि अघि हामीले पनि छलफल गऱ्यौँ कि उहाँहरू साँच्चै नै उहाँहरूको समस्यालाई साँच्चै नै ओभरलुक्ड गरिएको छ। उहाँहरूको समस्या अगाडि आउने एक दुईवटा बाटोहरू खुलेको हुन्छ, फेरि प्रोजेक्ट छैन भनेर बन्द गरिएको अवस्था छ। उहाँहरूलाई एउटा मञ्च नै दिइएको छैन कि उहाँहरूको आफ्नो मन लागेर रुन पाउने, मन लागेर हाँस्न पाउने, मन लागेर आफ्नो समस्याहरू चाहिँ समाधान समस्याहरू सेयर गर्ने मञ्च नै हामीले दिएका छैनौँ भने त्यसको समाधान खोज्ने बाटो त परै जाओस् होइन। उहाँहरूलाई पहिला त हामीले मञ्चमा ल्याएर उहाँहरूको कुरा सेयर गर्ने एउटा स्वस्थ खालको वातावरण तयार गरेका छैनौँ नि त। अनि त्यो वातावरण तयार गर्न सक्छु कि भन्ने पहलमा चाहिँ म लागिरहेको छु र मलाई बहिनीहरूले विश्वास गर्नुहुन्छ। जतिखेर म आए पनि उहाँहरूले दिदी हामी कहिले भेट्ने भन्छौँ होइन, ठुलो मञ्चमा नभए पनि सानो मञ्चमा भए पनि हामी बसिराखेका हुन्छौँ र त्यही सानो मञ्चबाट सुरुवात भएर आज हामी यो ठुलो मञ्चमा चाहिँ यसरी सबै दिदीबहिनीहरूलाई यहाँहरू सबैलाई जम्मा पारेर केही उहाँहरूको समस्याहरू यहाँहरूले पनि सुनिदिनुहुन्छ कि भन्ने लागेको भएर हामी यहाँ आज जम्मा भएका छौँ। यसरी मेरो सुरुवात चाहिँ यो एचआइभी सङ्क्रमित महिलाहरूको क्षेत्रमा चाहिँ यसरी सुरुवात भएको हो।
अनि अघि भन्नुभयो भारतमा जुन रेड लाइट एरियामा तपाईँ जानुभएको थियो, अध्ययनकै क्रममा जानुभएको थियो होइन?
हजुर हजुर।
पछि तपाईँले केही त्यहाँ उहाँहरूले भन्नुभएको जुन कानमा अझै गुन्जिरहेको छ भन्नुभएको छ, त्यहाँ चाहिँ केही अहिले तपाईँ जान पाउनु भएको छ कि छैन फेरि?
अहिले म जान पाएको छैन। त्यसपछि मैले त्यहाँ जाँदाखेरि पनि घर परिवारमा म त्यहाँ जाँदैछु भनेर भनेर गएको थिइनँ। म र मेरो सुपरभाइजर एक दुईजना साथीभाइलाई थाहा थियो म यस्तो ठाउँमा जाँदैछु, यस्तो अध्ययन गर्न जाँदैछु भनेर। त्यसपछि फर्केर आएपछि म त्यस्तो ठाउँमा जान पाएको छैन। तर अहिले मैले के गर्दैछु भने मानव बेचबिखन विरुद्धमा लाग्नुभएका जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूसँग समन्वय गर्दै मलाई पनि अब त्यस्तो क्षेत्रमा पनि एकचोटि गएर आँखाले हेरिसकेपछि कस्तो रहेछ त, रेस्क्युको कुरा गर्छौँ हामी, रिप्याट्रिएसनको कुरा गर्छौँ, बोर्डरमा चाहिँ भिजिलेन्ट भइराखेको, बोर्डरमा कन्ट्रोल भइराखेको छ भन्ने कुरा गरिराखेका छौँ। त्यस्तो कुराहरूमा पनि अलिकता मलाई जानकारी भयो भने यो क्षेत्रमा मैले काम गरेको अझ बढी महत्त्व हुन्छ कि जस्तो लाग्छ। किनभने हामीलाई तलको बेस नै थाहा छैन भने माथिको मात्रै कुरा थाहा पाएर पनि भएन नि त। सुरुवातदेखिको कुरा थाहा पाउन मलाई अलिकति बढी उत्सुकता पनि लागेको छ, जिज्ञासा पनि छ र जिज्ञासाको साथसाथै त्यो कुराहरू जानकारीमा भयो भने अझ बढी हामी महिला यो मानव बेचबिखनबाट प्रभावित महिलाहरू, एचआइभी सङ्क्रमित महिलाहरूलाई अझ बढी मैले केही सहयोग गर्न सक्छु कि जस्तो लागेको छ। त्यसै भएर अब म त्यो पहलमा पनि लागिराखेको छु।
अलिकति एचआइभीकै कुरा गरौँ होइन। एचआइभी सङ्क्रमित जो अहिले यहाँ हामीसँग कार्यक्रममा आउनु भएको छ उहाँहरूको समस्याहरू चाहिँ तपाईँले के के बुझ्नु भएको छ? उहाँहरूसँग के के समस्या रहेछ?
सबभन्दा ठुलो समस्या त खान र बस्न नै भइहाल्यो होइन। उहाँहरूले अघि भन्नुभयो नि, उहाँहरूको कस्तो छ भने सबैजनालाई भन्दिनँ म, धेरैजनाको समस्या घरबाट पनि उहाँहरू विहीन हुनुभएको छ। जब एचआइभी सङ्क्रमित भएको भन्ने कुराहरू घरमा, घर आफ्नो समाजमा थाहा हुन्छ, त्यहाँबाट चाहिँ विचलित भएर उहाँहरू नेपाल आउनुभयो, काठमाडौँ आउनुहुन्छ। काठमाडौँमा जब एचआइभी सङ्क्रमित महिलालाई घर भाडा दिइँदैन, घर बस्नलाई भाडामा दिँदै दिँदैन होइन। र के भएको देखियो भने कोभिड-19मा जति पनि एचआइभी सङ्क्रमित महिलाहरूलाई सहयोग गर्नको लागि सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले धेरै सहयोग गर्नुभयो। तर के गरिदिनु भयो भने आफ्नो गाडीमा चाहिँ एचआइभी सङ्क्रमित महिलाहरूको सहयोगार्थ भनेर अथवा मोटरसाइकलमा चाहिँ त्यो एउटा ब्यानर राखेर घर घरमा रासन पुर्याउन जानुभयो नि, त्यो रासन पुर्याउन जानुभएको ठाउँ भएपछि गाउँघर त हाम्रो सानो गाउँघर छ, टोल छ, सबैलाई थाहा हुन्छ। त्यसबाट पनि उहाँले बाध्य भएर त्यो ठाउँबाट घर छोडेर अर्को ठाउँमा जानु परेको अवस्था छ। भनेपछि आजसम्म यहाँले देख्नुहुन्छ सबभन्दा ठुलो समस्या भनेको उहाँहरूलाई खानको त छँदैछ, त्यसपछि बासको पनि छ, कवासको पनि छ, ती तीन मुख्य कुराहरू भए। हामीसँग धेरै सङ्क्रमित महिलाहरू, उहाँहरूको अध्ययनको अवस्था पनि त्यति, साक्षरता अवस्था पनि त्यति दरिलो नभएको कारणले गर्दा उहाँहरू पढ्न लेख्न सक्नुहुन्न। त्यसले गर्दा कुनै कार्यक्रमहरूमा जाँदा पनि उहाँहरूलाई बोलाइँदैन, हामीलाई मञ्च नै दिइँदैन दिदी भन्ने कुराहरू पनि आएको छ। र अर्को मुख्य कुरा के छ भने उहाँहरूमा सबभन्दा ठुलो कुरा चाहिँ उत्साह छ, जाँगर छ, म केही गर्न सक्छु भन्ने उत्साह लिएर, उमङ्ग लिएर हिँड्नुभएको छ। तर उहाँहरूलाई मौका नै छैन, उहाँहरूलाई कुनै मौका नै दिइँदैन। एचआइभी सङ्क्रमित महिलाहरूलाई आएको जुन बजेट छ, फन्डिङ छ, अहिले हामी हेरौँ कतिजना चाहिँ एचआइभी सङ्क्रमित महिलाहरूलाई आएको उसमा एचआइभी नभएको, सङ्क्रमित नभएको हाम्रो पुरुषहरू, महिलाहरू काम गरिराख्नु भएको छ। त्यहाँ उहाँहरूलाई अलिकता हामीले सक्षम बनायो भने त उहाँहरूले पनि त्यस्तो काम त गर्न सक्नुहुन्छ नि त। पढेको महिलाहरू पनि हुनुहुन्छ नि त, होइन? अहिले बिए गर्दै हुनुहुन्छ, मास्टर गर्दै हुनुहुन्छ सोसियोलोजीमा, धेरै पढेको पनि हुनुहुन्छ। तर उहाँहरूलाई त्यो मौका दिउँ भन्ने किसिमको एक किसिमको सोचाइ नै आइसकेको छैन हाम्रो जनमानसमा नि। यो एउटा ठुलो पब्लिक डिबेट जस्तो मलाई लाग्छ। उहाँहरूलाई दिनुपर्ने, उहाँहरूलाई आएको फन्डिङ उहाँहरूलाई नै काम गरौँ भन्ने आएको किन आएन भन्ने कुरामा अझ पनि म चिन्तित छु कि हामी यति प्रयास गरिराखेका छौँ, यति काम गर्छौँ, उहाँहरूको आज सुन्नुभयो यहाँहरूले कति राम्रोसँग बोल्न सक्नुहुन्छ। आज हाम्रो कार्यक्रम सञ्चालकहरू सबै एचआइभी सङ्क्रमित महिलाहरू हुनुहुन्छ। यो कार्यक्रमको एजेन्डा बनाउनेदेखि लिएर प्लान बनाउने सबै उहाँहरू हुनुहुन्छ। म त एउटा पछाडि बसेर उहाँहरूलाई होस्टेमा होइन एउटा साथ दिन मात्रै आएको हो नि। यति राम्रो काम गर्नुहुन्छ उहाँहरूले, बजेटकोदेखि लिएर सबै काम उहाँहरूले गरिराख्नु भएको छ अहिले भने उहाँहरूलाई कामै छैन। उहाँहरू यहाँ आउनुभएको आज जति पनि हुनुहुन्छ उहाँहरूको कुनै काम छैन। 27 जना सङ्क्रमित महिला, एचआइभी सङ्क्रमित महिला हुनुहुन्छ, उहाँहरूको कुनै काम छैन आज।
उहाँहरू
जब छैन उहाँहरूको कुनै जब थियो। हाम्रो युनेस्को प्रोजेक्ट जति पनि अहिले चाहिँ यो एचआइभी सङ्क्रमित महिलाहरूलाई मात्र होइन, अरू यो हाम्रो अरू जति पनि समसामयिक विषयमा आएका कुराहरू छन् सबैमा चाहिँ डोनाल्ड ट्रम्पको पालादेखि घटेका चाहिँ बजेट चाहिँ फन्डिङ चाहिँ सबै रोकिएको छ होइन। अहिले सबै रोकियो र अहिले त वास्तवमा भन्यो भने अब आउने सम्भावना पनि अहिले हालसालै मैले देखेको छैन। त्यस्तो अवस्थामा धेरैले चाहिँ आफ्नो जब गुमाउनु परेको अवस्था छ। र उहाँहरूले भन्नुभयो, अघि यहाँले मलाई सोध्नु पनि भएको थियो, दिदी हामी एक वर्षसम्म अथवा 6 महिनादेखि अथवा 3 महिनादेखि त लगातार एउटा कोठाको बन्द कोठाभित्र बसिरहेको अवस्थामा यसरी बाहिर आएर साथीभाइसँग हाँस्न खेल्न पाउँदा, केही कुरा सिक्न पाउँदाखेरि त्यत्तिकै हामीलाई उत्साह जागेको छ, उमङ्ग लागेको छ, केही गर्न सक्छौँ कि भन्ने एउटा लहर पनि आएको छ हामीमा भन्ने कुराहरू ल्याउनु भएको थियो कि। त्यस्तो गर्दाखेरि उहाँहरूको उत्साह देख्दा केही गरौँ जस्तो लाग्छ, तर जुन एक किसिमको स्वस्थ वातावरण उहाँहरूमा तयार गर्न नसक्नुमा हामी सबैको चाहिँ एउटा कमजोरी पनि हो कि अब यसलाई हामीले सबैजना चाहिँ एक ठाउँमा आएर केही गर्न सकिन्छ कि भन्ने एउटा आशा पनि पलाएको छ ममा चाहिँ।
अब यो अहिले जो डोनाल्ड ट्रम्पको कुरा जोड्नु भयो होइन, अब भनौँ न अमेरिकाले जुन फन्डहरू रोकिदिएको कुरा पनि ल्याउनु भयो, त्यसले गर्दाखेरि चाहिँ एचआइभी सङ्क्रमित लगायतका अन्य विभिन्न नेपालमा लगायतका यस्ता देशहरूमा जुन फन्डहरू आउँथे त्यसले गर्दाखेरि औषधि अभाव भएको छ भन्ने पनि आएको छ कुरा होइन। तपाईँले त्यो विषयमा चाहिँ कतिको बुझ्नु भएको छ, कस्तो छ तपाईँले के छ?
यो विषयमा चाहिँ के छ भने अहिलेसम्म चाहिँ हाम्रो सरकारले मलाई थाहा भएअनुसार, मेरो जानकारीमा आएअनुसार हाम्रो कुनै पनि बहिनीहरू औषधिबाट अभाव हुनुपर्ने अवस्था आएको छैन। अस्ति न कोभिडको समयमा पनि यस्तो व्यवस्था गरिएको थियो कि उहाँहरूलाई घर घरमा पनि औषधि पुर्याउन सक्ने व्यवस्था चाहिँ एनएपिएनले गरिदिएको थियो, सरकारले गरिदिएको थियो। यसमा चाहिँ हामीले सरकारलाई पनि, एनएपिएनलाई पनि र अरू सामाजिक सङ्घ संस्थाहरूलाई पनि स्याल्युट गर्नुपर्छ। र हाम्रो बहिनीहरूमा चाहिँ अहिलेसम्म यस्तो औषधिको अभाव आइसकेको कुरा चाहिँ मैले मेरो सुन्नमा आएको छैन। खालि उहाँहरूको चाहिँ के छ भने एउटा बोल्ने व्यवस्था समेत सरकारले गरिदिँदैन, हामीले हाम्रो आवाज कहाँ पुर्याउने, त्यो उहाँहरूको सबभन्दा ठुलो समस्या छ। बोल्न सक्ने बहिनीहरू हुनुहुन्छ, उहाँहरूको समस्या सुनिदिने मान्छे छैन भन्ने कुरा आएको छ। उहाँहरूको जब चाहिँ डेफिनेटली जब सबै बहिनीहरूको त म भन्दिनँ, कतिजना बहिनीहरूले त काम पाउनु भएको अवस्था पनि छैन, तर जतिजनाले काम गरिरहनु भएको थियो उहाँको चाहिँ अहिले जब गएको अवस्था छ। तर अब यो औषधिको अभाव भएर दिदी औषधि खान पाइनँ भन्ने चाहिँ मैले मेरो जानकारीमा हालसम्म आएको छैन यो चाहिँ।
अब तपाईँले यत्रो गरिराख्नु भएको छ, यो खास गरिकन बढी जसो कस्तो महिला दिदीबहिनीहरू चाहिँ एचआइभी सङ्क्रमित हुनुभएको तपाईँले पाउनु भएको छ?
अहिलेसम्म चाहिँ मैले के देख्दैछु भने हामी कसरी एचआइभी सङ्क्रमितबाट प्रभावित हुनुभयो भन्ने कुराहरूतिर हामी जाँदैनौँ। उहाँहरूले आफैले दिदी म चाहिँ यस्तो भएर प्रभावित सङ्क्रमित भएँ भन्नुहुन्छ भनेदेखि त्यसलाई हामीले लिन्छौँ। तर मेरो जानकारीमा भएअनुसार अघि पनि मैले यहाँलाई सेयर गरेँ, बेचबिखनबाट प्रभावित महिलाहरू पनि एचआइभी सङ्क्रमित हुनुहुन्छ र कसैलाई थाहा पनि छैन म कसरी एचआइभी सङ्क्रमित हुन पुगेँ भन्ने कुराहरू उहाँलाई थाहा नै छैन। कतिजनालाई मोटर गाडीबाट एक्सिडेन्ट भएको छ, उहाँहरूले ब्लड दिनुपर्ने अवस्था थियो, बेहोस अवस्थामा हुनुहुन्थ्यो, ब्लड दियो, ब्लड दिएको 1 वर्षपछि 2 वर्षपछि उहाँहरूमा एचआइभी देखिएको पनि पाइएको छ। भने कतिजना महिलाहरूले दिदीबहिनीहरूले के पनि भन्नुभएको छ भने हाम्रो श्रीमान विदेशमा काम गर्न जाने क्रममा उहाँ फर्केर आइसकेपछि मलाई एचआइभी देखिएको छ भन्ने कुराहरू पनि आएका छन्। तर हामीलाई थाहा छ कि हाम्रो पुरुष प्रधान देशमा यो कुरालाई भन्दा पनि बढी एचआइभी महिलालाई एउटा उहाँको श्रीमान बित्नुभएको छ, त्यसपछि महिलालाई घरबाट निकालिएको छ किनकि तेरै कारणले गर्दा मेरो छोरा बित्यो अथवा तेरै कारणले गर्दा हाम्रो गाउँको एउटा केटा चाहिँ बित्यो भन्ने कुराहरू आएको छ होइन। त्यसले गर्दाखेरि म यो भन्दिनँ कि एचआइभी सङ्क्रमित पुरुषहरूमा उहाँहरूलाई समस्या छैन मैले भन्न खोजेको होइन, तर उहाँहरूको समस्या र महिलाहरूको समस्या धेरै नै फरक पाएको छु मैले चाहिँ। उहाँहरू खुलेर पनि आउन सक्नुहुन्न, खुलेर आएको खण्डमा उहाँहरूमा फेरि एक किसिमको हाम्रो स्टिगमा छँदैछ। एचआइभी सङ्क्रमित महिला पुरुषलाई हेर्ने हाम्रो जुन आँखा छ, हाम्रो जुन एउटा सोचाइ छ, त्यसलाई नै चेन्ज गर्नुपर्ने अवस्था आएको छ। अहिले हामी जस्तो दुई चार अक्षर पढेको साक्षर मान्छेहरूमा पनि त्यो चेतना आइसकेको छैन कि। हामीलाई थाहा छ एचआइभी सङ्क्रमित कसरी हुन्छ भन्ने कुरा, त्यति हुँदाहुँदै पनि उहाँहरूमा अझ पनि भेदभावको आँखा हेर्दैछौँ हामी। मलाई नै अहिले यो ठाउँमा काम गर्ने क्रममा कतिजना मेरा साथीभाइहरूले जुन म चाहिँ भन्छु इनएप्रोप्रिएट क्वेसन भन्छु, त्यस्ता क्वेसनहरू मलाई सोधिएका छन्। मैले भन्छु तपाईँ यसरी क्वेसन सोध्नुहुन्छ भने तपाईँ मेरो साथी जस्तो मलाई फिल हुँदैन। म यस्तो उहाँदेखि यो काम गर्नु भनेर आइराखेको छु, अब मलाई आएर यहाँले यस्तो क्वेसन सोधिराख्नु भएको छ जुन कुराको एन्सर दिनलाई म महत्त्वपूर्ण नै ठान्दिनँ, म यसको एन्सर दिनमा कुनै इच्छुक पनि छैन भन्ने कुराहरू दिएको छु। भनेपछि मेरै पढे लेखेका साथीहरूले यस्तो गर्नुहुन्छ भने अलिकता गाउँघरमा उहाँहरूलाई जनचेतनाको पनि धेरै नै अभाव महसुस भएको छ। त्यस्तो कुराहरू चाहिँ हामीले अझ बढी जनमानसमा ल्याउन सक्यो भने राम्रो हुन्छ कि जस्तो लाग्छ। उहाँहरूको अवस्थामा अझ बढी स्टिगमाको जुन लेभल छ सबै घट्छ त म भन्दिनँ, तर केही घटाउनमा चाहिँ त्यसले पनि महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ।
यहाँले नै थोरै कुरा उठाइहाल्नुभयो, कतिपय प्रश्नहरूको कुरा होइन। तपाईँ अब एचआइभी सङ्क्रमित दिदीबहिनीहरूको पक्षमा चाहिँ उहाँहरूलाई के गर्न सकिन्छ कि भनेर वकालत गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। तपाईँ आफैलाई चाहिँ समाजले कहिलेकाहीँ हेयको दृष्टिले अथवा भेदभावको दृष्टिले हेर्ने गरेको महसुस गर्नु भएको छ कि छैन?
त्यस्तो चाहिँ मैले पाएको छैन। ममा एउटा के छ भने सबै दिदीबहिनीहरूले मलाई यति माया र स्नेह गर्नुहुन्छ नि, म वास्तवमा दिउँसो उहाँहरूसँग हाँसेर बस्छु, कोठामा गएपछि एक्लै मलाई साह्रै इमोसनल हुन्छु। माया एकदम ममा के लाग्छ, मलाई खुसी के अर्थमा लाग्छ भने मलाई यति धेरै माया गर्नुभएको छ, यति धेरै विश्वास गर्नुभएको छ भने मैले मेरो एक पल सास छौन्जेलसम्म उहाँहरूको साथ चाहिँ म छोड्दिनँ भन्ने एक किसिमको मलाई म दृढ विश्वासको साथ अगाडि बढेको छु होइन। र कहिलेकाहीँ चाहिँ मलाई भन्नुहुन्छ त म क्याम्पसमा पढाउने, युनिभर्सिटीमा पढाउने मान्छेलाई यहाँ यसरी आएर कम्युनिटीमै आएर कम्युनिटीमै बसेर काम गर्नुपर्ने जरुरत छ जस्तो लाग्दैन तपाईँलाई, तपाईँ किन यसरी काम गर्नुहुन्छ, तपाईँ मान्छे लगाउनुहोस्, कार्यक्रम चलाउन सक्नुहुन्छ, हामी गएर रिसर्च गरेर आइदिन्छौँ, तपाईँलाई रिपोर्ट दिइदिन्छौँ भन्ने मेरा साथीभाइहरू पनि धेरै हुनुहुन्छ। उहाँहरूलाई सम्मान गर्दै म के पनि भन्छु भने त्यसरी उहाँहरूलाई पठाएर रिसर्च गरेर आएको रिसर्चको रिपोर्टमा मैले प्राउड गर्ने ठाउँ नै देख्दिनँ। अहिले मेरो जुन सम्बन्ध उहाँहरूसँग बनेको छ नि, त्यो सम्बन्ध त्यसरी अरूहरूलाई पठाएर रिसर्च गरेर ल्याएर बन्दैन जस्तो लाग्छ होइन। उहाँहरूले आज पनि भन्नुभयो, तपाईँलाई केले प्रेरणा दियो त आज यो कार्यक्रममा आउनको लागि भन्दा 80% बहिनीहरूले भन्नुभयो, दिदीले जुन हामीलाई गर्नुभएको माया र सद्भाव सत्कार छ त्यसलाई देखेर आज फेरि दिदीलाई भेट्न पाइन्छ भन्ने किसिमले चाहिँ म आएको छु भन्नुभएको छ। त्यो मैले पाउँदिनँ थिएँ जस्तो लाग्छ होइन। र मलाई कसै कसैले चाहिँ यो पागल भए पनि भन्छन् कि कति काम गरेको यही विषयमा लिएर भन्नुहुन्छ होइन। तर अब मेरो जुन एउटा दृढ विश्वास र मेरो कमिटमेन्ट उहाँहरूप्रति मैले जुन देखाएको छु नि, त्यसको लागि पनि मलाई चाहिँ यही विषयमा नै काम गर्छु भन्ने लागेको छ। हेर्दै जाउँ कतिसम्म सफल हुन्छु होइन। सधैँ आफूले सोचेका कुराहरू त हुँदैनन्। अब अहिले हामीले यो वर्ष सशक्तिकरण र क्षमता विकासको तालिम, नेतृत्व विकासको तालिम भनेर ल्यायौँ। अब उहाँहरूको अर्को एउटा चुनौती के पनि छ भने आर्थिक सशक्तिकरणको जरुरत छ। सिपमूलक तालिम लिन उहाँहरूलाई जरुरत छ, तर सिपमूलक तालिम मात्रै दिएर हुँदैन, त्यो त विभिन्न सङ्घ संस्थाहरूले पनि दिइराख्नु भएको छ। उहाँहरूलाई थोरै थोरै पुँजी किन नहोस्, थोरै पुँजी दिएर अब जस्तो उहाँहरूले ब्युटी पार्लरको ट्रेनिङ दिएको छ भने ल अब तपाईँ ब्युटी पार्लर खोल्नुहोस् भनेर हामीले थोरै पुँजी मात्रै उहाँहरूलाई लगाइदिन सक्यौँ भने, अथवा उहाँहरूले ब्युटी यो टेलरिङको काम गर्नु सिक्नु भएको छ, उहाँहरूलाई थोरै ल तपाईँ यो चाहिँ दुई चारवटा मेसिन किनेर लुगा सिउने काममा लाग्नुहोस् भनेर हामीले उहाँहरूलाई आर्थिक सशक्तिकरणमा उहाँहरूलाई बिस्तारै हामीले पछाडिबाट पुस गर्न सक्यौँ भने साँच्चै नै उहाँहरूको सामाजिक र आर्थिक सशक्तिकरणमा चाहिँ केही सुधार हुन्छ जस्तो लाग्छ। र मैले आर्थिक र सामाजिक सशक्तिकरणको कुरा गरिरहँदाखेरि मलाई मानसिक र मनोसामाजिक अवस्था पनि जोड्न मन लाग्यो, त्यो पनि हेल्थसँग रिलेटेड छ। अहिले उहाँहरू सबैजनाले के भन्नुहुन्छ, स्ट्रेसको होइन, डिप्रेसनमा छु दिदी, म डिप्रेसनको म औषधि खाइराखेको छु, के गर्ने, एचआइभीबाट सङ्क्रमित त छँदै थिएँ, अब अहिले म यसरी डिप्रेसनको औषधि खानु परेको छ, अब भोलि अर्को औषधि खानु पर्ला, अरू पनि धेरै रोगहरू छन् मलाई, अब म कतिसम्म बाँच्छु भन्ने कुराहरू पनि मलाई सेयर गर्नुहुन्छ। अनि मैले भन्छु त्यस्तो होइन, तपाईँ हामी सबैलाई विभिन्न किसिमको रोग लागेको छ, डिप्रेसन भन्ने कुरा तपाईँलाई मात्रै होइन, मलाई पनि छ, अर्को भाइलाई पनि छ, अर्को बहिनीलाई पनि छ। यसलाई चाहिँ हामीले यसरी सँगै बसेर गफ गर्दै गऱ्यौँ भने यो पनि जान सक्छ। यो डिप्रेसन भन्ने कुरालाई रोगको रूपमा नलिनुहोस्, यो चाहिँ एउटा तपाईँलाई अहिले जुन किसिमको सामाजिक न्याय भन्छौँ हामी, सामाजिक अन्यायबाट तपाईँ हिँडिराख्नु भएको छ नि, त्यसले लिएर आएको एउटा रूप हो, यसलाई हामी हटाउन सक्छौँ भनेर मैले चाहिँ उहाँहरूलाई एउटा काउन्सिलिङ त नभनौँ, एउटा परामर्श जस्तो पनि गर्ने गरेको छु होइन। यही कुरामा के भन्छु भने 2 दिनकोमा आज बिहान आउने बित्तिकै धेरै दिदीबहिनीले मलाई के भन्नुभयो, दिदी मेरो त आधी मानसिक अवस्था त हिजोबाट धेरै राम्रो भयो नि, म त घरमा गएर पनि हाँसेँ ऐना हेरेर भन्नुभयो कि। किन र भनेको कस्तो रमाइलो भयो, एकदमै धेरै सेसनहरू पनि त्यस्तै त्यस्तै सेसन थियो। हामीलाई हाम्रो मोटिभेसन खालको स्पिकर्सहरू हामीले बोलाएका थियौँ हिजो, त्यसबाट पनि उहाँहरूलाई धेरै सुविधा भयो भन्नुभयो। मनोसामाजिक अवस्थाको स्पिकर्सहरू पनि बोलाएका थियौँ, कसरी चाहिँ हामीले आफूलाई माया गर्ने त, सबभन्दा पहिला त हामीले आफूलाई माया गर्नु पर्यो भन्ने कुराहरू गराएका थियौँ होइन। त्यसले गर्दा उहाँहरूको डिप्रेसनको अवस्था पनि मेरो त हिजोबाट आजै चेन्ज भयो भन्नुभयो कि। अनि मलाई के लाग्यो भने अब हामीले 2 दिनको कार्यक्रमले त यस्तो हुन्छ भने समय समयमा, लगातार भन्दा पनि समय समयमा 2-3 महिना, 2-3 महिनामा, 5-6 महिनामा उहाँहरूलाई यस्तो किसिमको मञ्च हामीले तयार गरिदिने हो भने उहाँहरूको मानसिक सामाजिक अवस्थामा चाहिँ पक्कै पनि परिवर्तन आउँछ भन्ने कुरामा चाहिँ म एकदम दृढ विश्वासको साथ भन्छु। यो पनि मेरो आज बहिनीहरूले मसँग गर्नुभएको अन्तर्क्रियाबाट मैले यहाँहरूलाई भन्दैछु होइन, एउटा फ्याक्टको आधारमा भन्दैछु। उहाँहरूले जुन बिहान मलाई सेयर गर्नुभयो म यहाँहरूलाई अहिले सेयर गर्दैछु। भनेपछि हामीलाई यस्तो कार्यक्रमको पनि जरुरत भएको छ भन्ने लाग्छ मलाई। र मेरो एउटा अर्को निवेदन पनि के हो भने एचआइभी सङ्क्रमित महिलाहरूलाई सेवा दिनको लागि भनेर जति पनि सङ्घ संस्थाहरू बस्नुभएको छ, स्थानीय निकायमा विभिन्न किसिमको चाहिँ नगरपालिकाले पनि पहल गरिराखेको छ, उहाँहरूलाई पनि सम्मानको साथ यस्तो केही कार्यक्रम नहोस्, उहाँहरूलाई तिजको जस्तो कार्यक्रम, बस्ने, खाने, रमाइलो गर्ने, एक दुईवटा गाना गाउने। हेर्नुहोस् त आज हाम्रो दिदीबहिनीहरू बिहानदेखि गाना गाइरहनु भएको छ। मैले भने हाम्रो एजेन्डा एकातिर छ, गर्नुहोस्, तपाईँहरूलाई गाना गाउन मन छ कि कविता भन्न मन छ कि, यो तपाईँहरूको लागि ल्याइएको प्रोग्राम हो। तपाईँहरूलाई जसरी हुन्छ तपाईँहरू खुसी हुनुहोस् भनेपछि उहाँहरू आज बिहानदेखि कार्यक्रम गीतबाट सुरु भयो, त्यसपछि कविता सुनिहाल्नुभयो, उहाँहरूले कति राम्रो कविता चाहिँ वाचन गर्नुभयो, गाना गाउनुभयो होइन। भनेपछि यस्तो कार्यक्रम चाहिँ विभिन्न सङ्घ संस्थाहरू र स्थानीय निकायको समन्वयमा गरिदिने हो भने हाम्रो दिदीबहिनीहरूको मानसिक अवस्थामा चाहिँ निकै नै सुधार हुन्थ्यो र उहाँहरूको मुहारमा चाहिँ हाँसो देख्न पाइन्छ कि भन्ने एउटा विश्वास पनि जागेको छ मलाई आजको हाम्रो यो कार्यक्रमबाट चाहिँ।
तपाईँले जोडिहाल्नुभयो स्थानीय तहले केही समन्वय गर्नुपर्छ भनेर होइन। अब यो सङ्घ संस्थाहरूले त अलिअलि गरिराख्नु भएको छ, व्यक्तिगत तहबाट पनि काम गरिराख्नु भएको छ। अब राज्यको चाहिँ जुन स्थानीय तह भनिहाल्नुभयो राज्य हो होइन, अब अरू भूमिका चाहिँ के हुनसक्छ तपाईँको विचारमा?
मलाई के लाग्छ भने नीति नियम हाम्रो साँच्चै भनौँ भने मानसिक र मानसिक अवस्थाको बारेमा हाम्रो देशमा अहिलेसम्म पनि जटिल रूपमा हेरिएको छैन क्या। उहाँहरूलाई सर्भिस दिने काममै हामी बढी तल्लीन भइराखेको छौँ। आएको जति पनि डोनेसनहरू छ, जति पनि राज्यले गर्न सक्छ त्यसमा सर्भिसेस प्रदान गर्ने हिसाबले हेरिएको छ। मलाई चाहिँ के लाग्छ भने हाम्रो दिदीबहिनीहरूलाई सर्भिस रिसिभरको रूपमा होइन कि एजेन्ट्स अफ चेन्जको बेलामा हेर्ने मौका, हेर्ने बेला आइसकेको छ। उहाँहरूले रूपान्तर ल्याउन सक्नुहुन्छ हाम्रो समाजमा। उहाँहरूलाई चाहिँ लिडरको रूपमा अगाडि बढाउनु पर्ने अवस्था आएको छ। सधैँ म जस्तो मान्छे अथवा यहाँहरू जस्तो जुन सञ्चारकर्मीहरू हुनुहुन्छ, स्थानीय निकायमा काम गर्ने जुन हाम्रो राज्य छ होइन, राज्य सरकार भनौँ, एउटा सरकार सिङ्गो, उहाँहरूले चाहिँ उहाँहरूलाई विश्वास गरिदिनु पर्यो हाम्रो दिदीबहिनीहरूलाई, ल हामी यस्तो कार्यक्रम छ, तपाईँहरू चलाउनुहोस्, तपाईँहरूले लैजानुहोस् भनेपछि उहाँहरू एउटा चेन्जको एजेन्टको रूपमा अगाडि बढ्नुहुन्छ। खालि हामीले बेनिफिसियरिजको रूपमा मात्रै नलिउँ। म जान्छु कि विभिन्न सङ्घ संस्थामा हाम्रो क्लाइन्ट्स भन्नुहुन्छ, हाम्रो बेनिफिसियरिज भन्नुहुन्छ, अनि मलाई दुःख लाग्छ कि म एउटा कम्युनिटी डेभलपमेन्ट, कम्युनिटी अप्रोचबाट काम गर्ने मान्छेलाई उहाँहरू बेनिफिसियरिज मात्रै होइन नि। आज हेर्नुभयो उहाँहरूले हामीलाई सिकाइरहनु भएको छ बिहानदेखि, हामीले त केही पनि गरेका छैनौँ, उहाँहरूले नै बोलिरहनु भएको छ नि। भनेपछि त उहाँहरू बेनिफिसियरिज मात्रै होइन नि त, सर्भिस रिसिभ गर्ने मान्छेको रूपमा मात्रै हेर्नु भएन उहाँहरूलाई। उहाँहरूलाई चाहिँ देश विकासको क्रममा उहाँहरूको पनि योगदान चाहिँ धेरै हुनसक्छ है। उहाँहरूको एक्सपिरियन्सले काम गर्छ। एक्सपिरियन्स भनेको उहाँको एक्सपर्टिज हो। हामी दुई चार अक्षर पढेको मान्छेले काम गर्दाखेरि एचआइभी सङ्क्रमित महिलाहरूको बारेमा बोल्दाखेरि मलाई अहिले नै हिचकिचाहट भइरहेछ कि म त्यस विषयमा केही पनि जान्दिनँ, खालि थोडा बहुत केही अध्ययन गरेको छु, अध्ययनको आधारमा र उहाँहरूसँग काम गरेको आधारमा, अनुभवको आधारमा म बोल्दैछु नि त होइन। तर उहाँहरूलाई नै अगाडि बढाएर उहाँहरूलाई एचआइभी सङ्क्रमित भनेर पहिचान गराउनु पर्ने जरुरत छैन नि। उहाँहरूलाई कार्यक्रम दिने, ल तपाईँ कार्यक्रम चलाउनुहोस् भनेर दिने हो भने उहाँहरूले धेरै राम्रो काम कार्यक्रम गर्न सक्नुहुन्छ। आजको कार्यक्रम पनि, हिजोको कार्यक्रम पनि वास्तवमा ल तपाईँहरू चलाउनुहोस् भनेर मैले उहाँहरूलाई नै दिएको हो। उहाँहरूले चलाइरहनु भएको छ, दिदी यो मान्छेलाई बोलाउँ अथवा यो मान्छेलाई चाहिँ यति बजेको कार्यक्रममा राखौँ भन्ने खानेकुरादेखि लिएर उहाँहरूले व्यवस्था गर्नुभएको छ होइन। त्यस कारणले म राज्यसँग पनि एउटा के निवेदन गर्न चाहन्छु भने हामीले उहाँहरूलाई धेरै कार्यक्रमहरू ल्याएर उहाँहरूलाई चाहिँ सुविधाहरू प्रदान गरिराखेका छौँ अथवा हामीहरूसँग यस्तो प्रोग्राम छ भन्नुहुन्छ, त्यसको लागि सम्मानको साथ म के भन्छु भने उहाँहरूलाई नै बोलाएर टेबलमा राखेर उहाँहरू टेबलमा वार्तालाप गर्न सक्ने क्षमता छ हाम्रो दिदीबहिनीहरूसँग। उहाँहरूको एकदम राम्रो, हामीभन्दा राम्रोसँग बोल्न सक्नुहुन्छ उहाँहरू। म बरु अहिले हिचकिचाइरहेको छु होला, उहाँहरूलाई त आफ्नो अनुभवको बारेमा बोल्ने हो नि त। अनि त्यस्तो उहाँहरूलाई मञ्चमा बोलाएर तपाईँहरूलाई कस्तो किसिमको कार्यक्रमको आवश्यकता छ त, तपाईँहरू कस्तो कार्यक्रम चलाउन चाहनुहुन्छ ल भन्नुहोस्, गाउँमा कस्तो किसिमको दिदीबहिनीहरूलाई। अब उहाँहरूको त भनौँ न एक किसिमले 40-50 वर्ष पनि पुग्नुभयो, 35 वर्ष पुग्नुभयो, अहिले देख्नुभयो हाम्रो रुममा अहिले भर्खरको युथहरू पनि हुनुहुन्छ नि त। अब उहाँहरूलाई अगाडि बढाउने बेला आएको छ। उहाँहरू पनि भोलि जस्तै बेनिफिसियरिजको रूपमा काउन्ट नहोस् भन्ने मेरो इच्छा हो। र उहाँहरूलाई चाहिँ अबको नयाँ युथ जुन हाम्रो युवा पिँढीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ साँच्चै नै होस्टेमा होस्टे गर्ने बेला आइसकेको छ। होइन भने सधैँ उहाँहरू बेनिफिसियरिजकै लिस्टमा बस्नुहुन्छ, सरकारको मुख ताकेर बस्ने बेला होइन कि अब उहाँहरूलाई चाहिँ सरकारले हाम्रो साथमा तपाईँहरू हिँड्नुहोस्, हामी छौँ है भनेर अगाडि लगाउने बेला आइसकेको छ जस्तो मलाई। यो एचआइभी सङ्क्रमित महिलाहरूको अवस्थामा आजभन्दा 20 वर्ष अगाडि पनि यही अवस्था सुनेको थिएँ मैले, आज आएर पनि यही सुन्दैछु भने त हामीले यति पहल गरिराखेको छौँ, काहीँ चेन्ज नै आएको देखिँदैन। एक दुईजनाले जब पाउनु भएको छ होला, त्यो पनि फन्डिङ बेस, डोनर बेसको आधारमा प्रोग्राम आउँछ, अनि डोनरको प्रोग्राम कटिने बित्तिकै उहाँहरू जानुहुन्छ, प्रोग्रामबाट विचलित हुनुहुन्छ। अनि जो मान्छेहरू एचआइभी सङ्क्रमित हुनुहुन्न उहाँहरूको जब अझै पनि यथास्थानमा छ, किनभने उहाँहरू दुई चार अक्षर पढ्नु भएको छ, उहाँहरूसँग अनुभव छ, उहाँहरूले काम गरिरहनु भएको छ। तर कसको लागि गर्नुभएको छ त? एचआइभी सङ्क्रमित महिलाहरूको लागि गर्नुभएको छ। उहाँहरूको जब गइसक्यो, उहाँहरू अझै पनि त्यो पोजिसनमा यथावत नै हुनुहुन्छ। भनेपछि यो बेला पनि त हामीले सोच्ने अवस्था आइसकेको छ नि त, होइन? फन्डिङ जाँदाखेरि विचलित को भएको छ त अहिले भन्दा महिलाहरू, पुरुषहरू, एचआइभी सङ्क्रमित महिला पुरुष पनि गर्नुभएको छ। तर जो हामी जस्तो एचआइभी सङ्क्रमित छैनौँ, उहाँहरूको जब त गएको देखिएको छैन नि त्यति साह्रो। गएको होला 10%, 5%, तर जो म्यानेजमेन्ट लेभलमा हुनुहुन्छ, जो चाहिँ प्लानिङ कमिटीमा हुनुहुन्छ, उहाँहरूको जब गएको छैन अहिले पनि। म यो चाहिँ ढुक्कको साथ भन्न सक्छु, मेरो रिसर्चले देखाएको कुरा हो।
यहाँले त रिसर्च गर्नुभएको छ, होइन? अहिले नेपालमा एचआइभी सङ्क्रमित दिदी बहिनी महिलाहरूको सङ्ख्या चाहिँ टेन्टेटिभली कति पाउनु भएको छ अथवा केही त्यस्तो खालको रेकर्ड छ कि छैन?
मैले यसमा चाहिँ अलिकता मलाई असजिलो हुन्छ, किनभने उहाँहरूको रेकर्ड सबै खुलेर पनि आएको छैन र तथ्याङ्क पनि मैले एआरटी उहाँहरूले जिल्ला जिल्लामा कति एआरटी लिनुभएको छ भन्ने आधारमा मात्रै हाम्रो एनएपिएनले अथवा सरकारले त्यो नम्बर चाहिँ पब्लिकली अभाइलेबल गराएको छ, होइन? त्यो त यहाँले पनि पब्लिकली अभाइलेबलको आधारमा हेर्न सक्नुहुन्छ। तर मैले नै चिनेको धेरैजसो बहिनीहरूले एआरटी मैले लिइरहेको छु दिदी, मेडिसिन लिइरहेको छु, तर मैले चाहिँ एचआइभी हो भनेर काहीँ पनि अरू ठाउँमा चाहिँ नाम लेखाएको छैन भन्नुभएको छ। भनेपछि त उहाँको नाम त्यहाँ नआएको पनि हुनसक्छ है। त्यसले गर्दाखेरि अलिकता नम्बर चाहिँ लुकेकै छ। र अर्को एउटा कुरा चाहिँ के छ भने वर्ल्ड हेल्थ अर्गनाइजेसनले यो 90%, 90%, 90% भन्ने एउटा अभियान लिएर आएको थियो, जसमा चाहिँ 90% एचआइभी सङ्क्रमित पुरुष महिलाहरूमा चाहिँ उहाँहरूले टेस्ट गराउनुहुनेछ र टेस्ट गराइसकेपछि उहाँहरूले उपचार गर्नुहुनेछ र उपचार गराइसकेपछि 90% महिला पुरुषहरूले चाहिँ उहाँहरूको यो जुन सङ्क्रमित हुनबाट चाहिँ अरूमा सङ्क्रमित नहोस् भन्ने किसिमले चाहिँ हामीले 90% चाहिँ त्यस्तो किसिमको मेसेज दिन्छौँ अथवा त्यस्तो तथ्याङ्क आउँछ भन्ने कुरा गर्नुभएको छ। त्यो चाहिँ एकदम राम्रो, हाम्रो नेपालले पनि पहल गरिराखेको छ र यसमा नेपाल पनि धेरै नै अगाडि बढेको छ। एआरटीको क्रममा भन्नुपर्दाखेरि विभिन्न जिल्लाहरूमा जुन एचआइभी सङ्क्रमित महिला पुरुषहरूले लिइरहनु भएको छ नि जुन मेडिसिन, त्यसको आधारमा चाहिँ हामीले 90%मा पुगेका छौँ। तर कुरा के रहेछ भने 90%मा जति पनि 90% सङ्क्रमित महिला पुरुषहरूमा टेस्ट गर्ने प्रावधान चाहिँ अझ पनि आइसकेको छैन। उहाँहरू जाँदै जानुहुन्न कि ए मलाई कहाँ एचआइभी भएको, तैँले मलाई एचआइभी प्रभावित भइस् कि भनेर शङ्का गर्ने भनेर उहाँहरू जाँदै जानुहुन्न एकातिर भने अर्कोतिर डरले पनि जानुहुन्न। त्यो चाहिँ अझ पनि हामीले एचआइभी टेस्ट गराउन जानुपर्छ भन्ने कुरामा चाहिँ जसले पनि गराउन सकिन्छ नि त त्यो त, होइन? एक किसिमको अर्कोमा नसरोस् भन्ने हिसाबले पनि सकिन्छ र आफूलाई सङ्क्रमित भइसकेपछि पनि औषधि त खानुपर्ने आवश्यकता छ नि त। आफू स्वस्थ हुनको लागि पनि जानुपर्छ भन्ने जनमानसमा अझ त्यो एक किसिमको विचार चाहिँ आइसकेको छैन जस्तो मलाई लागेको छ। मैले धेरै दिदीबहिनीहरूसँग गाउँघरमा पनि कुरा गर्दाखेरि उहाँहरूले भन्नुभयो मेरो साथीलाई पनि छ कि जस्तो लाग्छ म्याडम, तर खै जाउँ हिँड टेस्ट गर्न भन्दाखेरि मान्नुहुन्न भन्ने कुराहरू लिएर आउनु भएको भएर मैले यहाँहरूसमक्ष सेयर गरेको हो। यो मेरो आफ्नो अनुभव भन्दा पनि मलाई उहाँहरूले सेयर गर्नुभएको आधारमा मैले सेयर गरेको। त्यसैले यति नै नम्बर भनेर हामीले पब्लिकली तथ्याङ्क त छँदैछ, त्यो यहाँले पनि भेटाउन सक्नुहुन्छ, तर धेरै कुराहरू चाहिँ अझ पनि लुकेका छन् पछाडि। उहाँहरू अगाडि टेस्ट गराउन आउनुहुन्न, टेस्ट गराए पनि एआरटी मेडिसिन खाइदिनुहुन्न, अनि एआरटी मेडिसिन खानुहुन्छ भने बिचमा छोडिदिनुहुन्छ कि, किनभने उहाँहरूलाई घरबाट लुकेर जानुपर्ने अवस्था छ। मैले घरमा भनेको छैन, मैले के को मेडिसिन खाएँ भनेर भन्नुपर्दा मलाई अप्ठ्यारो हुन्छ दिदी, मैले छोडिदिएँ भन्ने बहिनीहरू पनि मैले फेला पारेको छु। र मैले भने होइन त्यस्तो नगर्नुहोस्, बरु एआरटीको क्याम्पमा गएर तपाईँले राम्रोसँग भन्नुहोस् उहाँहरूलाई, म चाहिँ मेडिसिन लिन आउँछु, यति बजे आउँछु, अथवा तपाईँहरूले मलाई व्यवस्था गरिदिनु भन्नुभयो भने हाम्रो जिल्ला जिल्लामा खटिएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले राम्रो सहयोग गर्नुहुन्छ। खालि हामीले के गर्नु पर्यो, हाम्रो समस्या उहाँहरूसम्म चाहिँ सेयर गर्नु पर्यो। तर सेयर गर्नलाई पनि त्यस्तै किसिमको वातावरण हामीले बनाइदिनु पर्यो फेरि, होइन? हामी सेवाको लागि आएको हौँ भनेर सोच्नुभयो भने यो वातावरण तयार हुन्छ। हामी मेरो यो काम हो भनेर सोच्नुभयो भने त्यहाँ सायद काम मात्रै भन्यौँ भने दिदीबहिनीहरूको ट्रस्ट जित्नलाई अलिकति गाह्रो हुन्छ कि जस्तो पनि लाग्छ मलाई।
अब यहाँले त अब त्यो अध्ययन गर्नुभएको छ, तपाईँले यो राज्यले एचआइभी सङ्क्रमित जुन हुनुहुन्छ उहाँहरू जो जबलेस हुनुहुन्छ, उहाँहरू औषधि सेवन गरिराख्नुपर्ने हुन्छ होइन। यो हिसाबले गर्दाखेरि राज्यले आर्थिक रूपमा भार पनि खेप्नु परेको छ होइन। कति जति खेप्नु परेको छ अथवा कसरी गुमाइराखेको छ, यो विषयमा पनि तपाईँले विश्लेषण गर्नु भएको छ कि छैन?
यसप्रति अब मेरो नेक्स्ट स्टेप भनेको चाहिँ आर्थिक भार, म सरकारले आर्थिक भार खेप्नु परेको छ भन्ने कुरामा चाहिँ त्यति सहमत त छुइनँ होइन, किनभने उहाँहरूलाई नै आर्थिक सशक्तिकरणमा लगाउने हो भने फेरि त्यहाँबाट पनि उहाँहरूलाई सहयोग हुन्छ। एउटा इन्सुरेन्सको कुरा आएको छ अहिले, गभर्मेन्टले हाम्रो एचआइभी सङ्क्रमित महिला पुरुषहरूको लागि भनेर इन्सुरेन्सको व्यवस्था गरिदिएको छ होइन। त्यसको लागि धेरै सम्मान छ र मैले यसलाई धेरै नै राम्रो सरकारले लिएको राम्रो पहलको रूपमा पनि लिएको छु। जति नै होस्, थोरै नै भए पनि उहाँहरूलाई आज एकदम निर्भर भएर के भन्न सक्नुहुन्छ भने म गभर्मेन्टको के अरे सरकारी हस्पिटलमा गएँ भने यतिसम्म चाहिँ गभर्मेन्टले मलाई बियर गर्छ, म जान सक्छु भन्ने कुरामा हुनुहुन्छ। तर त्यहाँ पनि के छ भने एचआइभी सङ्क्रमित भनेर सबैले थाहा पाउनुपर्ने अवस्था छ क्या त्यहाँ होइन। अब हाम्रो एकजना बहिनीले ल्याउनु भयो, दिदी फाइलमै लेखेको हुन्छ एचआइभी सङ्क्रमित पनि भनिदिएको हुँदैन, एचआइभी भनेर लेखेको हुन्छ, एचआइभी पेसेन्ट होइन, एचआइभी सङ्क्रमित पेसेन्ट हो नि त, एचआइभी पेसेन्ट त होइन नि त, एचआइभी सङ्क्रमित पेसेन्ट भनेर पनि लेखेको हुँदैन। जो चाहिँ हामी जस्तो दुई चार अक्षर पढेका मान्छेहरूले भने अरूबाट हामीले के अपेक्षा गर्न सक्छौँ। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने अर्को एउटा राज्यले भार, आर्थिक भारको कुरा गर्नुभयो। आज हाम्रो धेरै बहिनीहरू आज हाम्रो कार्यक्रममा आउनु पाउनु भएन, किन थाहा छ? उहाँहरूलाई कामबाट छुट्टी दिएन। आज आइतबार छ, हिजो शनिबार थियो, कतिजना बहिनीहरू आउनै पाउनु भएन, काम थियो दिदी आउनै पाइनँ, मैले भनेको मिल्दैन भन्नुभयो भन्यो। भनेपछि मैले के भन्छु भने यस्तो सङ्घ संस्थाहरूले पनि ए यस्तो कार्यक्रम आएको रहेछ, ल तिम्रो लागि राम्रो हुन्छ, तिमी जाऊ न त भनेर बस्ने किसिमको व्यवस्था नै गरिदिएको छैन सङ्घ संस्थाले भने राज्यसम्म त परै जाउँ न हामी होइन। आज मेरो दुई तिनजना बहिनीहरू बिहान एकछिन आउनुभयो मलाई भेट्नको लागि मात्रै भनेर, दिदी हामी चाहिँ जानुपर्छ आन्टी, मलाई कामबाट छुट्टी दिएन भन्नुभयो। भनेपछि हामीले के अपेक्षा गर्ने? अलिकति यस्तो कार्यक्रमहरू आउँदा त कमसेकम ल तिमीहरू जाऊ, म अर्को व्यवस्था गर्छु, अर्को एउटा मान्छेलाई चाहिँ बोलाएर काम लाउँछु, म एक दुई त्यति पैसा मैले बियर गर्न सक्छु भन्ने किसिमको सङ्घ संस्थाहरू पनि निस्किनु पर्यो के। ए तँलाई किन जानु पर्यो, म सङ्घ संस्थासँग आबद्ध भएको होइन, यो कार्यक्रम म कुनै पनि सङ्घ संस्थासँग आबद्ध रहन्छ, हामी आबद्ध छैनौँ, तपाईँहरू जानुपर्ने जरुरत छैन भन्ने कुराहरू आएको छ कि। अनि त्यसले गर्दा मलाई नरमाइलो लाग्छ। यो कार्यक्रम मैले मेरो बेनिफिटको लागि त लिएर आएको होइन नि त, उहाँहरूको लागि लिएर आएको छ। उहाँहरूको काम छ भने उहाँहरूलाई आर्थिक भार भन्दा पनि उहाँहरूले यसरी क्षमता विकास गर्न सक्नुभयो भने त गभर्मेन्टलाई नै फाइदा हो नि, सङ्घ संस्थालाई नै फाइदा हो नि, उहाँले नै हायर गर्नुहुन्छ नि त होइन र? त्यो कुराहरूलाई उहाँहरूले हेर्नुहुन्न कि यसको इम्प्याक्ट के हुन्छ, यो प्रोग्रामको आउटकम के छ त भन्ने कुराहरू उहाँहरूले सोच्नै भएको छैन। र मलाई अर्को एउटा कुरा पनि यहाँ जोड्न मन लाग्यो। मैले यसो सरकारी निकायहरूमा पनि दुई चारजनालाई चाहिँ बस्ने व्यवस्था मिलाउने कि भन्ने कुरा गर्दाखेरि सरकारी निकायमा यदि हामीले यस्तो कार्यक्रममा बोलाउने हो भने थोडा हामीले चाहिँ ट्रान्सपोर्टेसनको व्यवस्था गरिदिनुपर्छ दिदी भन्ने कुराहरू आयो। र हाम्रो सायद मैले नबुझेको पनि होला, म अब उता क्यानाडामा बस्ने कारणले गर्दा हाम्रो सरकारी निकायमा काम गर्ने कर्मचारीहरूलाई हामी कार्यक्रममा आएको बखतमा हामी केही पनि प्रदान गर्दैनौँ र गरेको खण्डमा पनि उहाँहरूले लिनुहुन्न। जस्तो म युनिभर्सिटीमा अध्यापन गराउँछु र मलाई कसैले कार्यक्रममा आइदिनुहोस् भनेर बोलाइदिनुहुन्छ, यो एउटा प्रेजेन्टेसन गरिदिनुहोस् भनेर संस्थाहरूले बोलाउनुहुन्छ, कहिले पनि हामीलाई दिएको अनोरेरियम हामी लिँदैनौँ। हामी उहाँलाई नै तपाईँहरू बच्चाहरूलाई दिनुहोस् भनेर लिन्छौँ, किनभने हामीमा त्यो नैतिकता छ कि हामीले एक ठाउँबाट काम गरिरहेछौँ, अर्को ठाउँबाट लिँदैनौँ। त्यसले गर्दा मैले यो फन्डिङमा पनि सरकारी कर्मचारीहरूको लागि सरकारी निकायमा कसैलाई बोलाइसकेपछि दिनुपर्छ भन्ने कुरा मलाई लागेन र मैले फन्डिङमा लिएर आइनँ। अब अहिले के भइदियो, हाम्रो दिदीबहिनीहरूसँगलाई लिएर आउँ न त भन्ने कुरा गर्दाखेरि उहाँहरूलाई त दिनुपर्छ ट्रान्सपोर्टेसन भनेपछि मैले कहाँ देखाउने त? सरकारी निकायलाई बोलाएको अनि ट्रान्सपोर्टेसन दिएको भन्ने कुरा देखाउँदाखेरि त मलाई नै अलिकता असजिलो महसुस हुन्छ कि जस्तो लाग्यो। फन्डरहरूलाई पनि मैले कसरी देखाउने भनेर मैले त्यो देखाइनँ र उहाँहरूलाई योपालि हाम्रो मञ्चमा बोलाउने कार्यक्रम बहिनीहरूले राख्दा राख्दै पनि हामीले बोलाउन सकेनौँ उहाँहरूलाई, किनभने यस्तो प्रावधान छ दिदी, नत्र भए उहाँहरू आइदिनुहुन्न भन्ने कुराहरू पनि आयो है। अब मैले बहिनीहरूको कुरालाई यहाँहरू समेत जस्ताको तस्तै प्रस्तुत गरेको मात्रै हो। मेरो एउटा सानो निवेदन चाहिँ, जस्तो मैले सानो मेरो साथीभाइहरूदेखि लिएर मैले अब यहीँ बसेँ, यहीँ हुर्केँ, मेरो साथीभाइहरूको एउटा आफ्नै हाम्रो समूह छ होइन।
एकाडेमिक कम्युनिटी हुनुहुन्छ, स्कलरसिप रिसर्च गर्ने कम्युनिटी हुनुहुन्छ, सरकारी निकाय हुनुहुन्छ। मैले यो एउटा प्लेटफर्म चाहिँ कस्तो सोचेर आएको थिएँ भने सरकारी निकाय, हामी जस्तो रिसर्च गर्ने अनि एकाडेमिक कम्युनिटीहरूलाई पनि बोलाउन पाए अझ राम्रो हुन्थ्यो कि भन्ने सोचेर जुन प्रोग्राम लिएर आएको थिएँ त्यो मैले सोचेको जस्तो भएन। किनभने उहाँहरूले तिम्रो कार्यक्रममा मेरो के छ र भन्ने सोच्नु भनिदिनु भयो। कतिजनालाई बोलाएँ मैले, एकाडेमिक साथीहरूलाई पनि बोलाएँ, मेरो कार्यक्रम यस्तो यस्तो छ, तपाईँहरू आउनुहोस् न भनेको, ए ल एकछिन आउँछु भन्नुभयो होइन। उहाँहरूको विचार सुनिदिने कसैको पनि ध्यानै छैन के। एकछिनमा आएर एकछिनमा बसेर त्यो प्रोग्रामको कुरा त बुझिँदैन नि त, बहिनीहरूको भित्रको कुरा त हामीले बुझ्दैनौँ नि त होइन। भनेपछि मलाई एउटा चाहिँ चिन्तन, मेरो चिन्तनको विषय चाहिँ के छ भने मेरो दिदीबहिनीहरूको कुरा सुनिदिनलाई म उहाँदेखि त आएको छु, ए त उहाँदेखि त आछस् भने म पनि 2-4 घन्टा आएर दिदीबहिनीको कुरा सुनिदिएर भोलि एउटा पत्रिकामा लेखिदिन्छु अथवा भोलि चाहिँ यही विषयमा म चाहिँ उहाँहरूलाई साथ दिन सक्छु नि त। ह्युमन राइट्स एक्टिभिस्ट त भन्नुभएको छ नि त उहाँहरूले पनि, चाहे लयरको प्रोफेसन होस्, मसँग त क्रिमिनल जस्टिस एक्टर्सहरू पनि हुनुहुन्छ होइन, उहाँहरूसँग पनि मैले यो कुरा गरेको थिएँ कि अब उहाँहरूलाई समय नै छैन भनेपछि उहाँहरूको दिदीबहिनीहरूको आज भन्नुभयो नि हाम्रो कुरा सुनिदिने को त भन्दाखेरि कोही पनि छैन के। आफ्नो कुरा आफैमा सुन है तिमी, हामी त छैनौँ भने जस्तो भयो क्या। मलाई पनि एक्लो फिल भयो क्या योपालि चाहिँ, किनभने म कति उत्साहसँग आएको थिएँ, उहाँहरूले भन्नुहुन्छ ए मेरो पनि स्वार्थ यसमा केही पनि छैन। साँच्चै भनौँ भने मलाई एउटै स्वार्थ छ कि उहाँहरूको माया धेरै चाहिएको छ र उहाँहरूलाई मैले अझ बढी चाहिँ यस्तै हाँसो दिइरहन सकौँ भन्ने मात्रै हो होइन। र मेरो आमा हुनुहुन्छ यहाँ, आमालाई भेट्न पाएको छु, त्यो पनि एउटा मेरो स्वार्थ होला कार्यक्रम लिएर आउनुमा। तर मैले अरू कामबाट पनि आउन सक्थेँ, तर यही विषयमा छानुपर्छ भन्ने थिएन नि त। आज चाहिँ मैले यति धेरै साथीहरूलाई बोलाएँ कि मेरो यसो आइदेऊ, तिमीहरू पनि सुनिदेऊ हाम्रो दिदीबहिनीहरूको, ए तिमी के गर्छौ मात्रै भनेर सोध्छौ जहिले पनि, आऊ नि त आज भन्दाखेरि हो उहाँहरूको आफ्नो पनि काम छ, मैले त्यसलाई सम्मान गर्नुपर्छ। तर ल एकैछिन आएर तिम्रो दिदीबहिनीहरूसँग पनि भेट्छु नि त भन्ने कोही पनि आउनु भएन क्या। आउनु भएको छ दुई चारजना साथीहरू त आउनु भएको छ, उहाँहरूलाई म एकदम नमन पनि गर्छु भित्रदेखि नै। तर म एक्लो फिल भएको छ भने उहाँहरूलाई त झन् कति फिल भएको होला हाम्रो दिदीबहिनीहरूलाई, ए आफैले अनुभव गरेर आइरहनु भएको छ होइन भने अघि भन्नु पनि हाम्रो समस्या सुनिदिने त कोही पनि छैन, सरकारी निकाय कसले सुनिदिन्छ त। आज मैले बोलाउनु पनि खोजेको थिएँ, तर बोलाउनुको लागि मलाई त्यही किसिमको बाटो त मिलेको छैन नि त। त्यति नै भन्न चाहन्छु, सबैजनाले सुनिदिनु होला उहाँहरूको कुरा होइन। सबै ठाउँमा पैसा मात्रै इन्भल्भ हुँदैन, कहिलेकाहीँ हामीहरूले यसो उहाँहरूलाई अँगालो मात्रै मारिदिँदाखेरि पनि उहाँहरूलाई 2 दिनसम्म पुग्ने हामीले ऊर्जा दिन सक्छौँ। त्यो कुरामा हामी सबै लाग्यौँ भनेदेखि उहाँहरूलाई पक्कै पनि हामीले केही उहाँहरूको हेल्थ तथा वेलबिङमा चाहिँ हामीले केही सुधार ल्याउन सक्छौँ जस्तो लाग्छ मलाई। हामी सबै सञ्चारकर्मी पनि, म भएँ, एकाडेमिक्स हुनुभयो, अनुसन्धानकर्ता हुनुभयो, समाज सङ्घ संस्थाहरू हुनुभयो होइन, र सरकारी निकाय त छँदैछ, उहाँहरूको त जहिले पनि ठुलो हात हुन्छ। त्यही भन्न चाहन्छु, उहाँहरूलाई सधैँ साथ दिनुहोस्, एजेन्ट्स अफ चेन्ज भनेर लैजानुहोस्, बेनिफिसियरिज भनेर उहाँहरूलाई काउन्ट नगर्नुहोस्, क्लाइन्ट भनेर काउन्ट नगर्नुहोस्।